विद्यालय तहमा अहिले शिक्षकको अभाव छ। विषयगत शिक्षक त पाइँदै पाइँदैनन् भने विज्ञापन खोल्दा आवेदन पनि पर्दैन। अर्कोतर्फ विगत 25 वर्षदेखि सरकारले शिक्षक दरबन्दी थप पनि गरेको छैन। यही कारण हो बिहिबार प्रकाशित एसईईको नतिजामा धेरै विद्यार्थी अनुत्तीर्ण भए।
1,77,985 विद्यार्थीहरू एनजी भएका छन् म्याथमा। त्यस्तै इङ्ग्लिसमा 1,01,383 विद्यार्थी एनजी भएका छन् र त्यस्तै हामीले साइन्समा हेर्दाखेरि 1,26,933 विद्यार्थी चाहिँ एनजी भएका छन्। यो सबैभन्दा धेरै एनजी भएका चाहिँ म्याथमेटिक्स, साइन्स र अङ्ग्रेजी विषयमा हो।
देशभर 1,09,000 शिक्षकको दरबन्दी रहेकोमा करिब 7,000 शिक्षकको पदपूर्ति नै भएको छैन। त्यसमाथि मावि र निमावि तहमा मात्रै थप 41,000 दरबन्दी अपुग छ। भएका शिक्षकलाई नयाँ पाठ्यक्रम अनुसार प्रशिक्षित तुल्याउन नसक्दा एसईईमा धेरै विद्यार्थी फेल भएको बुझाइ विज्ञको छ।
पुरा दरबन्दी भएको विद्यालय भनेको जब 71वटा मात्रै हो भनेको छ, जबकि हाम्रो माध्यमिक विद्यालयहरू झन्डै 12,000 भइसक्यो हैन। भनेपछि मूल कारण चाहिँ के भने विद्यालयहरूमा इङ्ग्लिस, म्याथ र साइन्सको दरबन्दी छैन अनि जो शिक्षकले पढाए पनि हुन्छ भन्ने जस्तो वातावरण भयो। नयाँ पाठ्यक्रम अनुसार त्योभन्दा माथिल्लो तपाईँको ट्रेनर टाइपको चाहिँ तपाईँको प्रोफेसरहरूले उहाँहरूलाई ओरिएन्टेसन क्लासमा पढाउन पाएको भए पनि सायद अलिकति इम्प्रुभमेन्ट हुन्थ्यो कि यो कुनै पनि प्रकारको तयारी छैन।
शिक्षा मन्त्रालयका अनुसार विद्यालय तहको साबिक निमाविमा 18,140 र माध्यमिक तहमा 19,000 तथा उच्च माविमा 7,895 जना विषयगत शिक्षक नपुग्छ। सरकारले गणित, विज्ञान र अंग्रेजी विषयमा शून्य दरबन्दी भएका विद्यालयलाई शिक्षण सहयोग बराबरको अनुदान दिँदै आएको छ। निमावि र माविका लागि 7,084 विषयगत शिक्षकलाई सरकारले अनुदान दिएको छ। शिक्षा मन्त्रालयको शिक्षक दरबन्दी मिलान प्रतिवेदन अनुसार विषयगत शिक्षकको अभावमा विद्यार्थीको सिकाइमा प्रत्यक्ष प्रभाव परेको मन्त्रालयका अधिकारीहरूको बुझाइ छ।
निम्न माध्यमिक तहमा 18,140 र माध्यमिक तहमा 19,101 गरी जम्मा 53,862 र उच्च माध्यमिक तहमा 7,805 गरी 61,667 जना शिक्षक अथवा दरबन्दी त्यो विद्यार्थीको रेसियो अनुसार आवश्यक देखिन्छ। पेसाप्रतिको आकर्षण दिन प्रतिदिन के भयो भने घट्दो अवस्थामा पनि रह्यो। चौथो अवस्थामा शिक्षण पेसालाई सम्मानित पेसा जुन हामीले बनाउन सक्नु पर्थ्यो त्यो सम्मानित पेसाको रूपमा हामीले के गर्न सकेनौँ, बनाउन सकेनौँ।
त्यसो त स्थानीय तहहरूले विज्ञान, अंग्रेजी र गणित जस्ता विषयका शिक्षकको विज्ञापन गर्दा समेत आवेदन नै परिरहेको छैन। त्यसरी गरेको विज्ञापनमा शिक्षकको स्थायित्व नहुनु, राजनीतिक हावी हुनु, शिक्षण पेसाप्रति रुचिमा कमी लगायतका कारणले आवेदन नै कम पर्ने गरेको हो।
नेपालभरि नै गणित विज्ञान शिक्षकको अभाव पनि छ र यो राजनीति पनि बढी देखिएको छ। विद्यालयहरूमा स्थानीय तहले चाहिँ बढी राजनीतिकरण गर्दाखेरि चाहिँ सही मान्छेहरू छनौट हुन पनि गाह्रो देखिएको छ र सही मान्छे छनौट नहुँदा चाहिँ योग्य मान्छेहरूलाई चाहिँ त्यहाँ कम्पिटिसनमा भाग नलिने चाहना पनि व्यक्त गरेको देखिन्छ।
शिक्षण पेसाप्रतिको रुचि बढाउने विषयगत शिक्षकको व्यवस्था नगर्दासम्म नतिजा मात्र राम्रो खोजेर हुँदैन। त्यसका लागि स्थानीय सरकारमा पुगेको विद्यालयको शिक्षा सुधार गर्न जनप्रतिनिधिहरू पनि उत्तिकै जिम्मेवार भएर थप लगानी गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।